नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। भारतीय क्रिकेटका सुपरस्टार शिखर धवन काठमाडौँमा आइसकेका छन् र कर्णाली याक्स टिमसँग जोडिएका छन्। दर्शक महानुभावहरू, भारतीय क्रिकेटका सुपरस्टार र गब्बर उपनामले परिचित Shikhar Dhawan Nepal Premier League NPL खेल्न काठमाडौँ आइपुगेका छन्। उनको एनपीएलमा सहभागिताले नेपाली क्रिकेट प्रेमी मात्र नभई छिमेकी राष्ट्र भारतका फ्यान्समाझ पनि ठूलो उत्साह सिर्जना भएको छ। एनपीएल शनिबारबाट सुरु हुँदैछ। धवनले कर्णाली याक्सबाट साइन गरेका थिए। धवन जस्ता विश्वस्तरका खेलाडीको उपस्थितिले नेपालमा क्रिकेट प्रतिको चासो र आकर्षणलाई थप बलियो बनाएको छ। शिखर धवन विश्व क्रिकेटकै चर्चित र glamorous franchise league IPL, Indian Premier लिगमा सर्वाधिक रन बनाउने खेलाडीहरूको सूचीमा दोस्रो स्थानमा पनि रहेका छन्। उनले Hyderabad, Deccan Chargers, Mumbai Indians, Delhi Capitals र पन्जाब किङ्स जस्ता टिमहरूबाट खेलिसकेका छन्। सन् 2016मा सनराइजर्स हैदराबादबाट आइपिएल जितेका धवन आइपिएलमा लगातार 2 शतक बनाउने पहिलो खेलाडी समेत रहेका छन्। त्यसैगरी धवनले भारतका लागि आइसिसी च्याम्पियन्स ट्रफी 2013, एसिया कप 2016 र 2018 जस्ता महत्त्वपूर्ण प्रतियोगितामा भाग लिएर जित हासिल गरिसकेका खेलाडी समेत रहेका छन्। मिस्टर आइसिसी भनेर चिनिने धवनले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सधैँ उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका थिए। धवनको आगमनको महत्त्व किन पनि छ भन्दा नेपालमा धवनलाई कर्णाली याक्सले अनुबन्ध गरेपछि एनपीएलको चर्चा एकाएक चुलिएको थियो। भारतीय मिडियामा धवनको नेपाल आगमन प्रमुख समाचार बनेको थियो, जसले लिगलाई भारतमा पनि चासोको विषय बनाइएको छ। धवन जस्तो खेलाडीको सहभागितामा नेपालका युवा क्रिकेटरहरूको लागि प्रेरणाको स्रोत बन्नेछ। उनको अनुभव र कौशलले नेपाली क्रिकेटलाई मात्र होइन, एनपीएलको अन्तर्राष्ट्रिय छवि निर्माणमा पनि योगदान दिने पक्का पक्की जस्तो देखिएको छ। धवनको आगमनले नेपाली खेल मैदानमा नयाँ सम्भावना र अवसरहरूको ढोका पनि खुलेको छ। धवनको विशेषता र फ्यान क्रेज के छ भनेर भन्दाखेरि शिखर धवनलाई गब्बर, जाट जी र मिस्टर आइसिसी जस्ता उपनामले चिनिन्छ। सन् 2004 को अन्डर 19 विश्वकपमा उनले सर्वाधिक रन बनाउने खेलाडीको रूपमा उत्कृष्ट प्रदर्शन गर्दै बेस्ट प्लेयरको अवार्ड पनि जितिसकेका छन्। उनको आक्रामक ब्याटिङ शैली, शान्त स्वभाव र ठूलो मञ्चमा प्रदर्शन गर्न सक्ने क्षमताले उनलाई विशेष बनाएको छ। अहिले धवनको नेपाल आगमनले यहाँका क्रिकेट फ्यान्सहरूमाझ मात्र नभई भारतमा पनि ठूलो प्रभाव परिरहेको छ। शिखर धवनको आगमनले नेपाल प्रिमियर लिगको पहिलो संस्करणलाई विश्वस्तरको प्रतियोगिताका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका पनि खेल्ने देखिएको छ। यसले नेपाली क्रिकेट प्रेमी र खेलाडीहरूलाई धवनबाट सिक्ने प्रेरणा र लिने अवसरहरू प्रदान प्रशस्त मात्रामा हुन सक्नेछ। कर्णाली याक्समा उनी अनुबन्ध भएका छन्। कर्णाली याक्समा भएका युवा खेलाडीहरूले सँगै शिखर धवनसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा खुसी लागेको पनि व्यक्त गरिसकेका छन्। अन्डर 19 टिमबाट खेलिसकेका र अन्डर 19 टिमसँगै नेपाली राष्ट्रिय टिमबाट उत्कृष्ट प्रदर्शन गरिसकेका गुलशन कुमार झाले पनि कर्णाली याक्सबाट खेल्दैछन्। उनले शिखर धवनसँग पिच सेयर गर्दा र ड्रेसिङ रुम सेयर गर्दा निकै अनुभव हुने र उनीबाट धेरै कुराहरू सिक्न सकिने, प्रेरणा मिल्न सक्ने भन्ने कुरा पनि खुलाएका थिए। दर्शक महानुभावहरू, शिखर धवनको आगमनले एकाएक नेपाल प्रिमियर लिगको ब्रान्ड भ्यालु पनि चुलिएको थियो, सँगै नेपाल प्रिमियर लिग ब्रान्डिङ पनि बनेको थियो। अब नेपाल प्रिमियर लिग खेल्नको लागि कर्णाली याक्ससँग शिखर धवन आज जोडिसकेका छन्। यसको लागि welcome भन्न चाहन्छौँ शिखर धवनलाई र नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको तर्फबाट उत्कृष्ट प्रदर्शन गर्न सकुन्। कर्णाली याक्समा रहेका नेपाली खेलाडीहरूलाई राम्रो प्रेरणा मिल्न सकोस्। धेरै धेरै शुभकामना र कर्णाली याक्स र शिखर धवनलाई बेस्ट अफ लक भन्न चाहन्छौँ र शिखर धवन गब्बरलाई नेपालमा धेरै धेरै स्वागत पनि हामी गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, शिखर धवनलाई welcome to Nepal भनेर लेख्न नबिर्सिनु होला र बेस्ट अफ लक भनेर पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।